कृषिमा यान्त्रीकरण भनेको मेजर यसको तपाईँको उद्देश्य भनेको लागतमा न्यूनीकरण र कृषि व्यवसायलाई चाहिँ तपाईँको व्यवसायीकरण र औद्योगिकरण गर्ने एउटा मेरुदण्ड हो कृषि यान्त्रीकरण भनेको चाहिँ। मेरो भाषामा भन्नुपर्दाखेरि लागत न्यूनीकरण गर्ने र कृषिलाई व्यवसायीकरण र औद्योगिकरण गर्नको लागि चाहिँ अनिवार्य नभई नहुने एउटा मेरुदण्ड चाहिँ कृषि यान्त्रीकरणको रूपमा म बुझ्छु। यान्त्रीकरण भनेको मेसिनीकरण भयो। जुनसुकै खेतीपाती गर्दाखेरि हामी एउटा म्यानुअल जुन ह्युमन पावरले गर्ने अथवा एनिमल ड्रिभनले गर्ने चिजलाई चाहिँ यो 21औँ शताब्दीमा जति पनि टेक्नोलोजीका कुरा गरौँ, मेसिनका कुरा गरौँ, ती मेसिनहरूले चाहिँ लागतलाई न्यूनीकरण गर्छ र समयको बचत गर्छ र युवालाई आकर्षण गर्छ यान्त्रीकरणले चाहिँ वास्तवमा भन्नुपर्दाखेरि। त्यसकारण चाहिँ यान्त्रीकरण बिनाको कृषि चाहिँ अब हामीले कल्पना गर्न सक्दैनौँ। नेपालमा यान्त्रीकरणको इतिहास त एउटा लामो छ भनौँ न। विशेष त हामीले 2009 सालमा नेपालमा ट्र्याक्टर भित्रिएको थियो, करिब 2009-10 त्यतितिर विराटनगरबाट भित्रिएको ट्र्याक्टरको एउटा इतिहासबाट सुरु भएको यान्त्रीकरणको खेतीमा यन्त्रको प्रयोग चाहिँ। अब हाम्रो परम्परागत रूपमा त हामीले प्रयोग गर्ने हँसिया, कुटो, कोदालो, हलो त छँदै थियो। त्यसपछि तपाईँको भनौँ न नेपाल सरकारको अलिकति नीतिगत सहयोगको कारणले गर्दा करिब करिब तपाईँको 64-65देखि चाहिँ यसले पिकअप लिन थालेको। अहिले नेपालमा धेरै प्रकारका कृषि यन्त्र औजारहरू चाहिँ बढी प्रयोगमा छन्। विशेष त चाहिँ धान खेतीमा प्रयोग हुने ट्र्याक्टरदेखि लिएर रोटाभेटर, थ्रेसर होइन देखि लिएर धेरै प्रकारका साना पावरतिर तपाईँको मिनी टिलर, पावर टिलर देखि लिएर विशेष त अहिले पछिल्लो फेजमा आएर हाम्रा यो इजरायली प्रविधि भनिन्छ जुन ग्रिन हाउस, हाइटेक टनेल, थोपा सिँचाइ यस्ता कुराहरू, मल्चिङका सामानहरू पनि अहिले तपाईँको कृषिमा व्यापक रूपमा प्रयोग हुन थालेको छ। विश्वमा उपलब्ध भएका विकसित राष्ट्रहरूले प्रयोग गर्ने ठुला ठुला कमर्सियल फार्महरूमा प्रयोग गर्ने यन्त्र औजारहरू अहिले हामीले प्रयोग गर्न सकिरहेका छैनौँ। त्यो एउटा विडम्बना के हो भन्दा हाम्रो एउटा भौगोलिक स्थिति र हाम्रो जग्गाको तपाईँको खण्डीकरण, त्यसले गर्दा चाहिँ यान्त्रीकरणमा जुन हिसाबले एउटा फड्को मार्नुपर्ने हो नि नेपालले, त्यो मार्न नसक्नुको कारण चाहिँ हाम्रो भू उपयोग नीति र जति जुन हिसाबले एउटा खण्डीकृत एउटा हाम्रो भूमि छ त्यो एउटा भयो र हाम्रो देशको एउटा भौगोलिक बनोट नै करिब करिब 85% तपाईँको यो पहाडी भूभाग भएको कारणले गर्दाखेरि त्यो खालको विकसित राष्ट्रहरूको जस्तो भनौँ न औद्योगिकरण चाहिँ हामीले गर्न सकेको छैनौँ, त्यस्ता खालका मसिनरीहरू चाहिँ प्रयोग गर्न सकेका छैनौँ। जे छ जति पनि उपलब्ध छन् र हाम्रो भूगोल सुहाउँदो चाहिँ हामीले गरिराखेका छौँ भनौँ न। नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घभित्र भनौँ न एक हिसाबले करिब करिब 400 जना सदस्य छौँ। प्रत्येक सदस्यसँग यान्त्रीकरणभित्रको व्यवसाय र रोजगारीको कुरा गर्नु पर्दाखेरि एटलिस्ट एराउन्ड 8-10 जना सबैसँग छ त तपाईँको आबद्ध हुनुहुन्छ होइन। त्यसमा प्राविधिक नै हुन्छ अथवा भनौँ न एक खालको तपाईँको प्रशासनिक काम गर्नेदेखि लिएर लगभग लगभग हाम्रो सङ्घभित्र चाहिँ करिब करिब 5000 जना चाहिँ हाम्रो भनौँ न जनशक्ति चाहिँ यो उसमा छ जस्तो लाग्छ मेरो हिसाबमा, टेन्टेटिभ हिसाबमा हेर्दाखेरि। एकदम प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा त धेरै हुनुहुन्छ, किनकि भनौँ न हाम्रो यो सेक्टर भनेको त ओभरअल तपाईँको नेपालको करिब करिब 60% जनसङ्ख्याले जुन हिसाबले अहिले नेपालमा कृषिमा आबद्ध हुनुहुन्छ तिनीहरूलाई एउटा प्रविधि र मेसिन उपलब्ध गराउने, ती भनौँ न तपाईँको करोडौँ मानिसको भनौँ न किसानको घरमा सँग सेवा सुविधा दिने को लिड चाहिँ हामीले यो सङ्घले गरिरहेछ होइन। अब व्यवसाय भन्नुपर्दा अब एकदम तपाईँको भनौँ न अहिले जुन हिसाबले ट्र्याक्टरको व्यवसाय चाहिँ अत्यन्तै तपाईँको नोज डाउन छ, घटेको छ। कुनै दिनमा नेपालमा 8000वटा तपाईँको ठुलो ट्र्याक्टर बिक्थ्यो भने अहिले आएर तपाईँको त्यो सङ्ख्या करिब 400मा झरेको छ भने तपाईँ आफै अन्दाज लगाउन सक्नुहुन्छ वार्षिक। त्यसकारण चाहिँ अनि साना फार्म मेसिनहरूको चाहिँ प्रयोग चाहिँ बढ्दो छ, जस्तो मिनी टिलरको कुरा भनौँ न, सानसाना हाते औजारहरूका कुरा, अनि थोपा सिँचाइका कुराहरू भनौँ न, मल्चिङका कुराहरू, यो चाहिँ यो व्यवसाय यो खालको तपाईँको प्रडक्टहरू साना अब सिकेचरदेखि लिएर सानसाना कुराहरू चाहिँ धेरै चाहिँ बढ्दै गइराखेको छ। ओभरअल चाहिँ करिब करिब तपाईँको 15 देखि 20 अरबको चाहिँ तपाईँको वार्षिक रूपमा चाहिँ तपाईँको यसको कारोबार चाहिँ भइराखेको छ। इन्भेस्टमेन्टको आकार ठ्याक्कै एक्ज्याक्ट चाहिँ मसँग छैन होइन, किनकि अब ओभरअल हाम्रो सङ्घमा चाहिँ करिब करिब तपाईँको भनौँ न 98-99% तपाईँको इम्पोर्टर नै हुनुहुन्छ। तपाईँको भनौँ न बाहिरबाट इम्पोर्ट गरेर ल्याउने यहाँ बेच्ने हुनुहुन्छ। 1-2% मात्रै साथीहरू चाहिँ यहाँ उत्पादन गर्न लागिरहनु भएको छ होइन। त्यसकारण चाहिँ स्टकदेखि लिएर सबै कुरा गर्दाखेरि तपाईँको लगभग 20-25 अरब चाहिँ तपाईँको यो सेक्टरमा इन्भेस्टमेन्ट छ, तपाईँको छ, लगानी छ, स्टक राख्नुपर्ने हुन्छ होइन।
पुँजी त लगानी त गर्नु पऱ्यो,
तपाईँको एउटा स्टक भोलि तपाईँको सानो एउटा टेक्निकल एउटा भनौँ न एउटा कुराले गर्दाखेरि अर्को वर्ष चाहिँ त्यो स्टक तानिन सकिरहेको हुन्छ। यस्तो हो, हामीले जुन हिसाबले हामीले परम्परागत रूपमा प्रयोग गर्दै आइरहेका सानसाना हाते औजारहरू चाहिँ अहिले पनि बनिराखेका छन् होइन। किन तपाईँले भोजपुरदेखि लिएर अस्ति भर्खर तपाईँको भनौँ न एउटा बुटवलको एउटा बेलचा उद्योगदेखि लिएर धेरै हाम्रा जुन ब्ल्याक स्मिथ पहिला पुराना हाम्रो जुन व्यवसाय गरिरहनु भएको छ उहाँहरूले गरि पनि राख्नु भएको छ। धेरै साथीहरू अहिले तपाईँको भनौँ न थ्रेसरदेखि लिएर जसले ठुलो भोल्युम स्पेस खान्छ विदेशबाट मगाउँदाखेरि, किनकि यातायातमा हाम्रो ट्रान्सपोर्टेसन धेरै खर्च हुन्छ, त्यो भएर ठुलो भोल्युम जस्तो ग्रेडिङ मेसिनहरू अहिले हाम्रो धेरैवटा कम्पनीहरूले बनाइराख्नु भएको छ। अस्ति हामीले अलैँची त ग्रेडिङ गर्ने मेसिनदेखि लिएर होइन, धान गहुँ मकै ग्रेडिङ गर्नेदेखि लिएर आलुदेखि लिएर चाहिँ यहाँ उत्पादन जस्तो कोदोको थ्रेसर हामीले यहीँ बनाउन थालेको करिब 4-5 वर्ष भइसक्यो। अहिले बाहिरबाट कोदोको थ्रेसर इम्पोर्ट हुँदैन। अनि ठुल्ठुला ग्रेडिङ मेसिन, अहिले मैले नाम लिएका ग्रेडिङ मेसिनहरू यहाँ उत्पादन हुन्छन्। तर के हो भन्दा एउटा सबै कुरा आउँदो रहेछ कस्ट, र यो बजार हाम्रो बजारको साइज नै सानो भएको कारणले गर्दाखेरि नै यहाँ चाहिँ त्यस्ता खालको मेसिनै बनाउने उत्पादन गर्ने त्यो उद्योग चाहिँ नखोलिएको हो कि। वास्तवमा बजार अलिकति ठुलो हुन्थ्यो भने, क्वान्टिटीमा बिक्थ्यो भने, हाम्रा छिमेकी राष्ट्रमा हामी एक्सपोर्ट गर्ने खालको पोलिसी हामीसँग हुन्थ्यो भने चाहिँ त्यो सम्भावना हुन्थ्यो होइन। किनकि हामी कस्तो ठाउँमा छौँ भन्दा भारत र चिनको बिचमा छौँ कि, त्यो हामीले सबभन्दा भुल्नु हुँदैन। किनकि सारा विश्वलाई तपाईँको एउटा अर्थतन्त्रलाई एउटा डोमिनेट गरेका दुईवटा राष्ट्रहरूको बिचमा बसेर हामी चाहिँ पुरै हामी नै बनाउँछौँ, सबै हामीले यहीँ बनाउनुपर्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ मलाई मेरो व्यक्तिगत हिसाबले त्यो ठिक हो जस्तो लाग्दैन। यदि त्यो बजार हुन्छ भने चाहिँ बजार आफै भनौँ न बजार तपाईँको यो ठाउँमा बजार हुन्छ, डिमान्ड क्रिएट हुन्छ भने त यहाँ व्यवसायीहरू उद्योग खोल्नलाई 2 दिन पनि लाग्दैन, खोलिहाल्छन् कि। त्यो खालको सिनारीमा चाहिँ अहिले हामी छौँ होइन। त्यसकारण चाहिँ हामी सम्भव हुने खालका चाहिँ हामी यहीँ उत्पादन गर्नुपर्ने हुन्छ। हाम्रो आन्तरिक बजार मागले धान्न सक्ने खालको माग यहाँ भएका मेसिनरी औजार चाहिँ हामी यहीँ बनाउन सक्छौँ। जस्तो भनौँ न प्लास्टिकबाट बन्ने मेसिन भनौँ न तपाईँको प्रविधिहरू चाहिँ हामीले यहीँ उत्पादन गर्न थालिसकेका छौँ। किनकि त्यो एउटा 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 दाना आउँछ, दाना राखिसकेपछि एउटा तपाईँको फिनिस प्रोडक्ट निस्किन्छ। तर त्यो मेसिनको हकमा त्यो हुँदैन कि एउटा मेसिनमा हजारवटा पार्ट्स लाग्छ, हामी हजारवटा पार्ट्स यहाँ बनाउन सक्दैनौँ। त्यो पार्ट्स हामीले इम्पोर्ट गर्ने हो भने, इम्पोर्ट गरेर हामी यहाँ तपाईँको एसेम्बल मात्रै गर्ने हो भने हामीले अहिले बेचिरहेको सामानको मूल्य डबल पर्न जान्छ कि। त्यसकारण चाहिँ भोलि हाम्रा किसानलाई अहिले हामीले 40,000मा एउटा हाते ट्र्याक्टर त्यहाँ दिइरहेको छौँ भने भोलि हामी एसेम्बल गरेर 80,000मा हामीले त्यो बिक्री गऱ्यौँ भने त त्यो वास्तवमा त लागत झन् बढ्यो नि त। त्यो नै हो खास वास्तवमा अहिले मेसिनमा यहाँ नेपालमा चाहिँ उत्पादन सुरु नहुनुको कारण। किनकि तपाईँलाई अब उदाहरणको लागि त धेरै टाढै जानु पर्दैन, हाम्रो हुलास गाडी हेर्नुहोस् न, जुन गाडीमा 240% भन्सार छ, त्यो कुरा त हामी यहाँ उत्पादन गर्न सकेका छैनौँ भने हामी अब यो मेसिनको पछाडि लागेर त हामी कहाँ पुग्ने, हाम्रो गन्तव्य के हो भन्ने कुरामा प्रष्ट हुनुपर्छ कि। त्यसकारण त्यो भाषणको लागि मात्रै नेपाल मेड इन नेपाल सबै बनाउनुपर्छ, कतिसम्म इम्पोर्ट गर्ने भन्ने खालको तपाईँको त्यो पाखुरा बटारेर मात्रै हुनेवाला केही छैन। अब हामीले बनाएको भेनु गाडी, अब हाम्रो भनौँ लक्ष्मी इन्टर कन्टिनेन्टलले बनाएको गाडी त उही उही कस्ट पर्न आयो इन्डियामा बनेको र यहाँ बनेको हो नि। अब हामी यो कुरामा धेरै कुरा यो राजनीतिक मुद्दा, यो भनौँ न एउटा भाषणको लागि एउटा स्वाभिमान यो कुरा गरेर काम छैन तपाईँ।